मेरो भाइ नमस्कार।
नमस्कार दाजु,
अनि तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम भीमप्रसाद जमर कटेल।
अहिलेको ठेगाना चाहिँ कहाँ हो तपाईँको?
अहिलेको ठेगाना भनेपछि मोरङ जिल्ला केराबारी गाउँपालिका वडा नम्बर 2 सिंहदेवी चिसापानी।
चिसापानी।
चिसङ खोला बगरमा बग्यो सुस्तरी, चिसङ खोला बगरमा बग्यो सुस्तरी, पापी मन बुझाउँछु झन् रुन्छ दरदरी। गोनो नो गोनो नो गोनो नो गरे बाजा बजन।
तपाईँलाई यो गाउँ बेसी भ्लगमा अत्यन्तै स्वागत तथा सम्मान छ। हामी प्रतिभाको खोजी गर्दै हिँड्ने क्रममा आज हामी चिसापानी गाउँमा पुगेका छौँ। आज हाम्रो भीम भाइकै घरमा छौँ हामी। अनि यति मिठो स्वर हुँदाहुँदै पनि तपाईँलाई यो कला सङ्गीतको यात्रामा पछि पार्ने अघि भनिएको कुरादेखि बाहेक अरू के के रहे त? किन तपाईँ सक्सेस हुन सक्नु भएन?
म भन्दाखेरि मलाई दाजु खासमा म आर्थिकै कारणले पछि परेको।
आर्थिकै कारणले।
आर्थिकै कारणले।
अनि जहाँ इच्छा त्यहाँ उपाय भन्ने केही त्यस्ता उपायहरू निस्केनन्
निस्केन, मेरो हातमा व्यापारै थिएन।
त्यतिखेर?
थिएन, म त सानो केटाकेटी थिएँ।
हजुर। अनि अब यति राम्रो स्वर हुँदाहुँदै पनि पछि त अब परियो परियो, तर अब केही गर्ने योजना छ तपाईँसँग?
छ कोसिस गरिरहेको छु।
कोसिस जारी छ।
जारी छ।
अनि मैले सुनेको तपाईँलाई यो सानोमा यस्तै हरेक कुराले आफ्ना इच्छा आकाङ्क्षाहरू रहरहरू पुरा गर्न जब जब बाधाहरू आइपरे त्यसका रिसले भनौँ या इखले तपाईँले राम्रै दुःख गरेर केही आफ्नो जीवन सुधार गर्नुभएको छ अरे भन्ने सुनिन्छ। अलिकति सो बारेमा भन्नु न, कसरी खट्नुहुन्थ्यो, कसरी प्लान बनाउनुहुन्थ्यो, काम कसरी गर्नुभयो र के के जीवनमा जोडिसक्नुभयो?
छ दा एकदम। किनभने मैले धेरै दुःख गरेँ। जब मैले विद्यालयको पढाइसकेँ त्यो ज्ञानले मात्रै नहुने रहेछ, भित्री आत्मा खुल्दैन रहेछ, बाहिरी भौतिकले मात्रै।
हजुर।
भित्री आत्मा जब शुद्ध भयो, सब भगवानले भित्र ज्ञान दिएपछि मात्रै आफूलाई सब बुद्धि आउँदो रहेछ।
हजुर।
त्यही भएर म अध्यात्ममा पनि लागेँ।
हजुर।
जब म अध्यात्ममा लागेपछि सारेगम पदनिसा पनि ती आउँदो रहेछ। ती ताल बज्छ मेरो अहिले कानमा गुन्जिन्छ सारेगम पदनिसा भनेर। जब म गीत गाउँदै जान्छु ती तालहरू गुन्जिन्छन्।
यसको कुनै एउटा सानो अंश अहिले दिन सकिन्छ?
म बादे वादन धेरै बजाउँदिनँ, त्यो गिटार र मादल चाहिँ बजाउँछु अहिले।
अनि जीवनमा केही गर्न भनेर यत्रो प्रतिभा लिएर जन्मिनु भयो, तर प्रतिभालाई प्रस्फुटन गर्नको लागि बाधा बनेको त्यो तपाईँको आर्थिक कमजोरीलाई सम्झेर ल्याउँदा आज मुटु भक्कानिन्छ नि भाइ।
भक्कानी छ नि दाजु एकदम। त्यो बेला त धेरै सस्तो पनि थियो, अहिले भनेपछि धेरै कहाँ पुग्यो संसार।
अनि साँझ बिहान तपाईँ त धेरै मेहनती पनि हुनुहुन्छ। घर गृहस्थी काम व्यवहार चाहिँ कसरी प्लानिङ गरेर चलाउनुहुन्छ?
म घरायसी व्यवहार चाहिँ दाजु भन्दाखेरि हाम्रो अघिल्लो दिनै सल्लाह हुन्छ हाम्रो प्राय दिनको। अनि हामी एकचोटि चाहिँ वार्षिक योजनै हुन्छ हाम्रो, कति खर्च गर्ने कति बचत गर्ने। किनभने मैले अर्थशास्त्र पढेको। अब एउटा पैसा भन्ने त एउटा माध्यम मात्रै हो नि त।
हो, माध्यम मात्रै।
माध्यम।
होइन, मैले पनि पहिले अलिअलि तपाईँलाई अब पत्रकार भएपछि त अलिअलि त ज्ञान हुनु पर्यो होइन?
पर।
Economic is the science which studies human behavior, relations between escarpments which have alternative use. Robbins भन्ने रबिन्सको सिद्धान्त हामीले ओके ओके
रबिन्सको परिभाषामा थियो आइहाल्छ त्यो भन्दै जाँदा।
म पनि कम चाहिँ होइन रहेछु है।
ठ्याक्कै।
गाउँ बेसी ब्लग भए पनि। अनि तपाईँको अनि बेलुकै प्लानिङ बन्छ?
हाम्रो।
अनि विगत दुःख गर्दा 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 गर्दाखेरि होइन, अलिकति साह्रै दुःख लाग्दो कहानी पनि तपाईँले बताउनु भएको थियो। यो चाहिँ गाउँ बेसी भ्लगको च्यानलमा बोलिरहँदाखेरि, आफ्ना कुरा राखिरहँदाखेरि तपाईँसँग मलाई अलिकति सोध्न के मन लाग्यो भने, बालबच्चाहरू सानो हुर्काउँदाखेरि नानीहरूलाई घरमा थुनेर काम गर्न जानुपर्ने र काम गर्न जाँदाखेरि पनि सँगै कोदो रोप्दाखेरि नानीहरूले पनि कोदो उखेल्ने, बामे सर्ने नानीहरूलाई पनि राख्नुपर्ने जस्तो दुःखद कुराहरू सुनाउनु भयो र पनि आफ्नो परिश्रमलाई रोक्नु भएन, जस कारणले आज खेरुवामा 2 कट्ठा गढेरी त्यो बेलाको मूल्यमा र 12 कोठेमा 12 कट्ठा खेत जोडिसक्नु भएको छ।
भन्नु न।
पक्कै पनि हो नि होइन?
हो एकदम।
मैले गलत बोलेको छुइनँ नि?
छैन छैन त छैन।
यी जति पनि कहानीहरू छन्, मलाई लाग्छ तपाईँले खेरुवामा 13 लाख रुपियाँ कट्ठाले 2 कट्ठाको 26 लाख भइगयो, अनि 12 कोठेमा 2 लाख रुपियाँ कट्ठाले 12 कट्ठाको 24 लाख भइगयो। यो दुईटा जोड्दाखेरि 50 लाख हुँदो रहेछ। यो जीवनमा तपाईँले 50 लाख पैसा कसैलाई छलकपट नगरिकन
नगरी नगरी बरु खान दिएँ।
खान दिइयो होला, अरूको खाइएन, बिना हिसाब खाइएन, र 10 नङ्ग्रा ख्याएर दुःख गरेर यही चिसापानीमा यति आर्जन गर्नुभयो आफ्नै जीवनमा।
खान दिएँ, खाइएन खाइएन खाइएन। आफ्नै जीवन।
आज पनि यति कलिलो भरभराउँदो उमेर छ, यति उमेरभित्रै तपाईँले आर्जन गरिसक्नुभयो। अलिकति त्यतिखेरका कथा व्यथाहरू सुनाउनुहुन्थ्यो कि? तपाईँको कोइलीको जस्तो मिठो आवाज सुनेर म त मन्त्रमुग्ध नै भएँ। यति मिठो स्वरको धनी हुनुहुँदो रहेछ। अनि तपाईँलाई यो गाउँबेसी भ्लगमा गाउँका कुरा लिएर आउने गर्छौँ हामी प्राय जसो गरेर। तपाईँलाई यो गाउँबेसी भ्लगमा अत्यन्तै स्वागत तथा सम्मान छ। हामी प्रतिभाको खोजी गर्दै हिँड्ने क्रममा आज हामी चिसापानी गाउँमा पुगेका छौँ। आज हाम्रो भीम भाइकै घरमा छौँ हामी। अनि यति मिठो स्वर हुँदाहुँदै पनि तपाईँलाई यो कला सङ्गीतको यात्रामा पछि पार्ने अघि भनिएको कुरादेखि बाहेक अरू के के रहे त? किन तपाईँ सक्सेस हुन सक्नु भएन?
म भन्दाखेरि मलाई दाजु खासमा म आर्थिकै कारणले पछि परेको।
आर्थिकै कारणले।
आर्थिकै कारणले।
अनि जहाँ इच्छा त्यहाँ उपाय भन्ने केही त्यस्ता उपायहरू निस्केनन्
निस्केन, मेरो हातमा व्यापारै थिएन।
त्यतिखेर?
थिएन, म त सानो केटो थिएँ।
हजुर। अनि अब यति राम्रो स्वर हुँदाहुँदै पनि पछि त अब परियो परियो, तर अब केही गर्ने योजना छ तपाईँसँग?
छ कोसिस गरिरहेको छु।
कोसिस जारी छ।
जारी छ।
अनि मैले सुनेको तपाईँलाई यो सानोमा यस्तै हरेक कुराले आफ्ना इच्छा आकाङ्क्षाहरू रहरहरू पुरा गर्न जब जब बाधाहरू आइपरे त्यसका रिसले भनौँ या इखले तपाईँले राम्रै दुःख गरेर केही आफ्नो जीवन सुधार गर्नुभएको छ अरे भन्ने सुनिन्छ। अलिकति सो बारेमा भन्नु न, कसरी खट्नुहुन्थ्यो, कसरी प्लान बनाउनुहुन्थ्यो, काम कसरी गर्नुभयो र के के जीवनमा जोडिसक्नुभयो?
छ दा एकदम। किनभने मैले धेरै दुःख गरेँ। जब मैले विद्यालयको पढाइ सकेँ, त्यो ज्ञानले मात्रै नहुने रहेछ, भित्री आत्मा खुल्दैन रहेछ, बाहिरी भौतिकले मात्रै।
हजुर
भित्री आत्मा जब शुद्ध भयो, सब भगवान्ले भित्र ज्ञान दिएपछि मात्रै आफूलाई सब बुद्धि आउँदो रहेछ।
हजुर
त्यही भएर म अध्यात्ममा पनि लागेँ।
हजुर।
जब म अध्यात्ममा लागेपछि सारेगम पदनिसा पनि ती आउँदो रहेछ।
आहौ,
ती ताल बज्छ मेरो अहिले कानमा गुन्जिन्छ सारेगम पदनिसा भनेर। जब म गीत गाउँदै जान्छु ती तालहरू गुन्जिन्छन्।
यसको कुनै एउटा सानो अंश अहिले दिन सकिन्छ?
म बादे वादन धेरै बजाउँदिनँ, त्यो गिटार र मादल चाहिँ बजाउँछु अलिअलि।
हजुर, एउटा सारेगम पद निसा आउँछ दिनमा दुईचोटि दिशा भन्ने पहिले एउटा थियो होइन?
त्यो म रेडियोमा
यसलाई अलिकति मिलाएर तपाईँले भनिदिनु न, मैले त अलिकति त्यस्तै गरी भने कि।
अनि त्यो के भने सा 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 रे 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 ग ग ग ग ग प ध नि जा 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 भमरा भमरा मुनु नु मुनु नु गा फुलमा घुम्न लागे घुम्न लागे मोनो नो मोनो नो मोनो नो मोनो नो गरी घुम्न लागे घुम्न लागे।
गुनु नु गुनु नु गुनु नु गुनु नु गुनु नु गरी बाजा बज्न लागे, बाजा बज्न लागे, स स स स स स स रे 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 ग ग ग ग प ध नि स। गुनु नु गुनु नु गुनु नु गरी बाजा बज्न लागे, बुनु नु बुनु नु बुनु नु बुनु नु गरी भमरा फुलमा घुम्न लागे, घुम्न लागे। सारे गम प ध नि सा यसरी आउँदो रहेछ। अलिअलि म आफै जब जब म पढ्दै गएँ अनि त्यहाँदेखि यो ताल आउन थाल्यो दाजु। पहिला त म खास त्यसमा घुसेको थिइनँ।
अनि तपाईँलाई अब अलिकति विषय प्रसङ्ग यसमै पनि बिचबिचमा रोक्दै फेरि अगाडि बढ्दै जाने गरी गरेँ। भूगोल इतिहाससँग सम्बन्धी पनि तपाईँसँग ज्ञान छ है?
छ छ छ दाजु।
अनि जीवनमा केही गर्न भनेर यत्रो प्रतिभा लिएर जन्मिनु भयो, तर प्रतिभालाई प्रस्फुटन गर्नको लागि बाधा बनेको त्यो तपाईँको आर्थिक कमजोरीलाई सम्झेर ल्याउँदा आज मुटु भक्कानिन्छ नि भाइ।
भक्कानी छ नि दाजु एकदम। त्यो बेला त धेरै सस्तो पनि थियो, अहिले भनेपछि धेरै कहाँ पुग्यो संसार।
अनि साँझ बिहान तपाईँ त धेरै मेहनती पनि हुनुहुन्छ। घर गृहस्थी काम व्यवहार चाहिँ कसरी प्लानिङ गरेर चलाउनुहुन्छ?
म घरायसी व्यवहार चाहिँ दाजु भन्दाखेरि हाम्रो अघिल्लो दिनै सल्लाह हुन्छ हाम्रो प्राय दिनको। अनि हामी एकचोटि चाहिँ वार्षिक योजनै हुन्छ हाम्रो, कति खर्च गर्ने कति बचत गर्ने। किनभने मैले अर्थशास्त्र पढेको, अब एउटा पैसा भन्ने त एउटा माध्यम मात्रै हो नि त।
हो, माध्यम मात्रै।
माध्यम।
होइन, मैले पनि पहिले अलिअलि तपाईँलाई अब पत्रकार भएपछि त अलिअलि त ज्ञान हुनु पर्यो होइन?
पर पर।
Economic is the science which studies human behavior, relations between instruments which have alternative use. Robbins भन्ने रबिन्सको सिद्धान्त हामीले ओके ओके
रबिन्सको परिभाषामा थियो, आइहाल्छ त्यो भन्दै जाँदा।
म पनि कम चाहिँ होइन रहेछु है।
ठ्याक्कै।
गाउँ बेसी भ्लग भए पनि।
उता बस्नु म भिडियो बनाइदिन्छु।
अनि तपाईँको अनि बेलुकै प्लानिङ बन्छ।
हाम्रो
अनि विगत दुःख गर्दा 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 गर्दाखेरि होइन, अलिकति साह्रै दुःख लाग्दो कहानी पनि तपाईँले बताउनु भएको थियो। यो चाहिँ गाउँबेसी भ्लगको च्यानलमा बोलिरहँदाखेरि, आफ्ना कुरा राखिरहँदाखेरि तपाईँसँग मलाई अलिकति सोध्न के मन लाग्यो भने, बालबच्चाहरू सानो हुर्काउँदाखेरि नानीहरूलाई घरमा थुनेर काम गर्न जानुपर्ने र काम गर्न जाँदाखेरि पनि सँगै कोदो रोप्दाखेरि नानीहरूले पनि कोदो उखेल्ने, बामे सर्ने नानीहरूलाई पनि राख्नुपर्ने जस्तो दुःखद कुराहरू सुनाउनु भयो र पनि आफ्नो परिश्रमलाई रोक्नु भएन, जस कारणले आज खेरुवामा 2 कट्ठा गढेरी त्यो बेलाको मूल्यमा र 12 कोठेमा 12 कट्ठा खेत जोडिसक्नु भएको छ।
भन्नु न।
पक्कै पनि हो नि होइन?
हो एकदम।
मैले गलत बोलेको छुइनँ नि?
छैन छैन त छैन।
यी जति पनि कहानीहरू छन्, मलाई लाग्छ तपाईँले खेरुवामा 13 लाख रुपियाँ कट्ठाले 2 कट्ठाको 26 लाख भइगयो, अनि 12 कोठेमा 2 लाख रुपियाँ कट्ठाले 12 कट्ठाको 24 लाख भइगयो। यो दुईटा जोड्दाखेरि 50 लाख हुँदो रहेछ। यो जीवनमा तपाईँले 50 लाख पैसा कसैलाई छलकपट नगरिकन
नगरी नगरी बरु खान दिएँ।
खान दिइयो होला, अरूको खाइएन, बिना हिसाब खाइएन, र 10 नङ्ग्रा ख्याएर दुःख गरेर यही चिसापानीमा यति आर्जन गर्नुभयो आफ्नो जीवनमा।
खान दियो, खाइएन खाइएन खाइएन। आफ्नै जीवन।
आज पनि यति कलिलो भरभराउँदो उमेर छ, यति उमेरभित्रै तपाईँले आर्जन गरिसक्नुभयो। अलिकति त्यतिखेरका कथा व्यथाहरू सुनाउनुहुन्थ्यो कि?
मैले भने त्यतिखेर बाटो थिएन, गाडी चल्दैन थियो। गाडी भन्ने त भर्खर अब हाम्रो पहाडमा कति विकट थियो त, त्यो दारेकरको उकालोमा कसरी कुद्नु पर्थ्यो।
हजुर
अनि त्यहाँदेखि म अब आफ्नै बारीमा अब बारी त थियो, अनि साग सब्जी लगाउनु पर्थ्यो, बेच्ने ठाउँ थिएन।
हजुर हजुर
अनि लाने त उतै तराई हो, अनि आफू बोकेर जानुपर्ने ढाडमा लगभग 60 केजी बोक्नु पर्थ्यो।
हजुर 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 हजुर
अनि छोरा साना पाल्नु पर्ने, बाबुआमालाई पनि पाल्नु पर्ने।
हजुर
अनि त्यहाँदेखि दुःख गरो गरो बोकेर गयो। अनि म उहाँ बेचेर पनि फेरि म 4 बज्दा घरमा आइपुग्थेँ पैदल कुदेर।
एकै दिनमा?
एकै दिनमा।
अरू गाडीमा जाने बरु राति आइपुग्थे,
गाडीमा जाने 8 बज्दा आइपुग्छन्, म 4 बज्दा र 5 बज्दा आइपुग्छु।
पैदलमा ठ्याक्कै ठ्याक।
ठ्याक्कै।
म इस्कुसका मुन्टा साग बेचेर हिँडेरै बोकेर जा, हिँडेरै बोकेर आइज।
साग बेचेर हिँडेर आइज।
अब 20औं 30औं वर्ष अगाडिको कुरा त यो सिम्पलै कुरा हो, किनभने सबै यसै गर्थे।
सिम्पल।
तर अहिलेको युगमा पनि हिजो आज आएर पनि जो आँगनबाट गाडी जान्छ लेटाङ, तर तपाईँ गाडी चढ्नुहुन्न।
चढिनँ। अहिले त अब म जाँदिनँ, घरदेखि नै
होइन, त्यो बिचको त्यो 50-60 लाखको जग्गा जोडेको युगको कुरा, त्यो समयमा त्यस्तो दुःख गरियो भन्ने कुरा।
युगको चाहिँ त्यो त्यति दुःख गर्यो।
आदरणीय दर्शक महानुभावहरू, यो चाहिँ उहाँले किन यति जोड्नुभयो त्यति जोड्नुभयो भनेर हामीले सुनाउनु जरुरी त थिएन, तर के भने अरब त अब सबै हामी नेपाली दाजुभाइहरूको अहिले अब गन्तव्य नै हो होइन, रोजगारको विदेश होइन।
विदेश नीति नै हो।
अब त्यता जाने दाजुभाइलाई त अहिले तपाईँले भने जति जोड्नु निकै कठिन भइरहेको छ। परिवार पाल्दा, परिवार चाहिँ पढाउँदा ओर्दा, आफ्नो बुवा आमा घर व्यवहार दुःख सुख गर्दा साँच्चै भन्यो भने घरमै सकिएको छ होइन, खासै जोड्न सक्नु भएको छैन हाम्रो दाजुभाइहरूले।
छ छ छ। जिलीबुटी भएको छ।
युरोपै जाने दाजुभाइहरूलाई पनि यति जोडेको मैले सुनेको छुइनँ।
छैन।
तर तपाईँ आफ्नै गाउँठाउँमा बसेर यस्तो दुःख गरेर हिजो चाहिँ यति राम्रो स्वर प्रतिभाको धनी हुँदाहुँदै पनि केही गर्नलाई त्यही गरिबीले सताएको थियो, त्यसकै पिरलोले आज तपाईँले एउटै गाउँमा बसेर एउटा साग सिस्नो खोजेर बेचेर, निगुरो बेचेर होइन, मुला बेचेर, बाख्रा बस्तु बेचेर चाहिँ दुःख गरेर यत्रो आर्जन गर्न सकिँदो रहेछ भन्ने एउटा प्रेरणादायी कुरा हुन्छ, सन्देशमूलक हुन्छ।
हो।
हामी अल्छे सुतेका युवाहरूलाई, म जस्ता डुकु लन्ठकलाई पनि केही शिक्षा मिल्छ भनेर होइन मैले यो अलिकति फोकस दिएको, केही गर्न सकिँदो रहेछ भन्ने कुरा आयो नि त होइन।
एउटा किनभने अहिले हेर्नु मान्छे पैसाको लागि भन्दा नेपालमा काम छैन, आखिर धरती त उही हो नि, मान्छे मात्रै बेग्लै हो, भाषा बेग्लै छ।
हो।
आफ्नो धरतीलाई लत्याएपछि आफ्नो आमालाई लत्याएर दुध छोडेर अर्काको घुँडो चुस्न जाँदा कहिले पाइन्छ? त्यस्तै हो संसार दाजु।
राम राम, कडै पो दिनुभयो त।
त्यसरी हो दाजु, यो नेपाल आमालाई लत्याउने होइन, म चाहिँ सिधै भन्छु।
अनि 4 वर्षमा जुन अघि 12 कट्ठेको 12 कट्ठा र खेरुवाको 2 कट्ठाको कुरा गरियो नि, तपाईँको आफ्नो 10 नङ्ग्री र यो दुःखले कमाएर आर्जिनु भयो, आखिर गर्दा हुँदो रहेछ नि त होइन।
हुन्छ हुन्छ, धरती उयो हो।
हो ल, धेरै राम्रो कुरा सुनाउनु भयो। अब एउटा कुनै लोकगीत एउटा जान्छ कि?
ल ल, म लोकगीत गाउँछु है एउटा।
ल
भाका चाहिँ अलि मध्य पश्चिम पश्चिममा सङ्कलन गरेको छु आफ्नै।
ठिक छ, ठिक छ। ल यस पछाडि हामी भान्सातिर लाग्छौँ।
हे भैँसी ऐना भैँसी ऐना गाई चर्यो बिरैमा, गाई चर्यो बिरैमा, बित्यो जीवन पिरैको पिरैमा, जीवन छोटो छ, जीवन छोटो छ, मायाको सम्झना दिलमा फोटो छ। ए किन तिमीले माया नै दियौ न, माया नै दियौ न, आउँछु भन्ने ठाउँमा थियौ न, सल्लेरीको वन, सल्लेरीको वन, सल्लेरीको वन, तिम्रो र मेरो कति मिल्ने मन, तिम्रो र मेरो कति मिल्ने मन।
यति मिठो गीत गाउँदै हुनुहुन्थ्यो। अब हामीसँग गाउँबेसी भ्लगको आजको भागमा समय सकिनै लागेको छ। यहाँलाई यहाँको प्रतिभालाई अझै फल्दै जाओस् फुल्दै जाओस् भन्ने गाउँबेसी भ्लगको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँको बसाइ अत्यन्तै सुखद रहोस् भन्ने कामनासहित आज बिदा पाउँछौँ। हस्त नमस्कार, धन्यवाद।
ल दाजु, नमस्कार।